उहाँको जाने अब त्यो नाकाबन्दीको जाने विगतको नाकाबन्दीको जाने बेलामा जो अडान थियो त्यो चाहिँ वास्तविक थिएन, मलाई लाग्ने कुरा होइन।
वास्तविक थिएन, हो
त्यो एउटा चाहिँ क्षणिक थियो, थायी थिएन, अस्थायी थियो होइन, वास्तविक चाहिँ थिएन।
नक्कली राष्ट्र थियो।
त्यो चाहिँ त्यो एउटा आडम्बरपूर्ण चाहिँ थियो। त्यस कारणले जाने अब चाहिँ उहाँ त्यसमा अड्ने भन्ने कुरै भएन। उहाँ कहाँ हुनुहुन्थ्यो, उहाँको वास्तविक चाहिँ आधार कहाँ हो भने महाकाली सन्धिको बेलाको हो। उहाँको जग भने चाहिँ त्यहाँ हो।
यो अहिले कालापानीको चाहिँ जुन छ नि समस्या, त्यो त महाकालीमै अटेको छ, महाकाली सन्धिमै
महाकाली नै अडेको छ। त्यति बेलाको चाहिँ महाकालीमा चाहिँ उहाँले जो सन्धिको बेलामा भूमिका खेल्नुभयो त्यो बेलाको चाहिँ उहाँको आधारभूत जग हो।
तर हामीले आयो
विषय के सोच्नुपर्छ भने हिजो भनौँ ओलीजी अथवा चाहिँ प्रचण्डजी भनौँ, हिजो अब जनताका छोराछोरीहरूलाई चाहिँ ल देशका निम्ति चाहिँ क्रान्तिका निम्ति बर्रका निम्ति ल बलिदान गर भनेर चाहिँ अर्कालाई झोक्ने बेलामा चाहिँ होइन आदेश दिने जाने भयो, तत्पर हुने जाने दिने।
लड्नुपर्छ, बलिदान गर्नुपर्छ भने हुने दिने
अहिले आफू झोक्किने बेलामा जाने भए चाहिँ डराएर जाने लुते भएर जाने मन्टो लुगाएर जाने हिँड्न पाइन्छ। पहिलो कुरा त बाहिर आउनुपर्छ भन्ने हो, तर त्यसको निम्ति पनि उहाँलाई स्पेस दिनुपर्छ भनौँ। उहाँ झुकेर आत्मसमर्पण गरेर मैले सबै चाहिँ छोडेँ भनेर चाहिँ हात हतियार अथवा चाहिँ जे छ जाने होइन त्यो सबै बुझाएर आउनुपर्छ भन्यो भने यो सत्ताधारीहरूको त नि हट हो, अहङ्कार हो, त्यसरी कोही पनि आउँदैन।
हो,
बरु जाने अब चाहिँ न्यौछावर हुन्छ जाने होइन, बरु सिद्धिन्छ होइन।
ठिक ठिक।
भनौँ न सिकेर आउट जस्ता जाने अब भनौँ न विखण्डन गर्ने जाने शक्तिहरूलाई चाहिँ उहाँहरूले सम्मानपूर्वक चाहिँ होइन दुई दुईवटा अध्यक्ष बसेर गृहमन्त्री चाहिँ सँग चाहिँ ऊ गराएर होइन औपचारिक रूपमा त्यसरी चाहिँ हस्ताक्षर गराएर चाहिँ उहाँहरू चाहिँ अब सहमति गर्नुहुन्छ भनौँ न, उहाँलाई त्यत्रो स्पेस दिनुहुन्छ, त्यत्रो सम्मान गर्नुहुन्छ।
त्यो चाहिँ देश विखण्डन गर्ने भन्ने हस्ताक्षर गराएर
चाहिँ त्यही नगरेको कारणले महाराजलाई फसाइएर चाहिँ अब सिद्धाइया हो भन्ने खालको देखियो होइन।
सिद्धाइएको भन्ने कुरा देखियो,
नत्र भने त्यो उठाउनै पर्दैन थियो नि। उहाँले त गल्ती गर्नुभएको थियो, त्यो रोशनीकोसँगको सम्बन्ध चाहिँ त्यत्रो मान्छेले गर्नु हुँदैन थियो, गल्ती हो त्यो चाहिँ भनेर भन्नु पर्थ्यो चाहिँ होइन।
भन्न सक्नु पर्यो।
यो गल्ती गर्नुभयो भन्ने कुरा चाहिँ त्यो चाहिँ नमिल्ने कुरा हो। यसले के देखाउँछ भनेपछि यो षड्यन्त्र अन्तर्गतै चाहिँ अब थोरै धेरै भनौँ न अब प्रधानमन्त्री अब लगायतका चाहिँ व्यक्तिहरू शक्तिहरू ऊ छन्, मुछिएका छन्।
हाम्रो यस जनपार्टी अनलाइन टिभीको यो हामी नियमित बहस गरिरहेका छौँ। अहिले खास गरी देशको राष्ट्रियता अलि जटिल बनिरहेको अवस्था, यति बेला भारतीय चाहिँ हस्तक्षेप त नेपालमा छँदैछ होइन, अनि अहिले पछिल्लो खास गरी नेपालको पोलिटिक्समा चाहिँ पश्चिमा शक्तिहरू बढी हाबी हुन खोजेको र देशको अस्तित्व नै तपाईँको चाहिँ नामेट हुने चाहिँ यो जुन प्रकारको एउटा चाहिँ अवस्था हामी देखिरहेका छौँ। अब यसबारेमा चाहिँ कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ अहिलेको सत्ताधारी नेकपा, खास गरी हामी डबल नेकपा भनेर चिन्छौँ, त्यो पार्टीका केन्द्रीय सदस्य, पुराना एकजना कम्युनिस्ट एउटा चाहिँ नेता हुनुहुन्छ नारायणप्रसाद शर्मा। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ त अहिले सत्ताधारी नेकपाभित्रको तपाईँलाई त एक प्रकारको एउटा विद्रोही नेता भनेर चाहिँ बाहिर चिनाइयो भने पनि त्यस्तो फरक नपर्ला होइन, तपाईँ के भन्नुहुन्छ?
विद्रोही चाहिँ भनेर भन्न त अब सकिने भयो। दुई थरी विद्रोह हुन्छन्। एउटा विचार राजनीति चाहिँ नमिलेपछि अब आधिकारिक संस्थागत जुन चाहिँ औपचारिक चाहिँ विचार राजनीति छ त्यसका विरुद्धमा अथवा त्यससँग चाहिँ असहमत भएर आफ्ना चाहिँ फरक विचारहरू चाहिँ सार्वजनिक गर्नुलाई एउटा वैचारिक राजनीतिक विद्रोह भन्न सकिन्छ।
हो,
त्यस अर्थमा त भने पनि भयो, तर फेरि म सङ्गठनात्मक रूपमा फेरि अब अर्को प्रकारको हुन्छ।
तर साङ्गठनिक रूपमा चाहिँ होइन हुन्छ।
त्यो चाहिँ अब सङ्गठनको उही पार्टीको भनौँ केन्द्रीय तहमै बसेर चाहिँ अब विद्रोह नगरेको स्थितिमा अब विद्रोही भन्न चाहिँ अलिकति नमिल्ने भयो भनौँ न।
मैले तपाईँलाई किन भनेको भने तपाईँ जो राष्ट्रियताको सवाल लिएर तपाईँ सडकमा चाहिँ उत्रेर तपाईँले चाहिँ धेरै पटक त्यहाँ भाषण गर्नुभयो होइन, कैयौँ चाहिँ उसमा तपाईँ गएर चाहिँ सडकमा गएर आन्दोलन गर्नुभयो होइन, त्यो हिसाबले तपाईँ चाहिँ त्यसरी मैले भन्न खोज्छु, किनकि तपाईँ साङ्गठनिक हिसाबले त्यो पार्टीमै अझै पनि त्यो केन्द्रीय सदस्य त्यसको एउटा नेता नै हुनुहुन्छ होइन। तर सबै समग्र हिसाबले तपाईँ अहिले देशको यो स्थिति छ, सिङ्गो राष्ट्रियता चाहिँ खतरामा छ, सङ्कटमा छ, सिङ्गो देशको जनजीवन चाहिँ अब एकदम जर्जर अवस्थामा छ, यो सबै हिसाबले तपाईँको पार्टी चाहिँ सरकारमा छ, तपाईँका चाहिँ नेताहरू प्रधानमन्त्री छन् होइन, तर देश त यस्तो अवस्थामा छ, तपाईँ कसरी सन्तुष्ट हुन सक्नुहुन्छ? यस्तो बेला तपाईँले कसरी यसलाई चाहिँ नियाले राख्नु भएको छ?
यही त एउटा विचित्र विडम्बना भयो कि। कस्तो भयो भन्नुहुन्छ भने वास्तवमा जाने अब हाम्रो प्रधानमन्त्री ओलीजीले विगतको नाकाबन्दीका बेलामा जुन स्ट्यान्ड लिनुभयो त्यसले उहाँको एउटा राष्ट्रवाद चाहिँ राष्ट्रवादी छवि होइन निकै माथि गयो।
त्यो छवि निकै माथि उचाइमा लगेको
त्यसको आधारमा जाने पनि अब उहाँलाई अथवा समग्र पार्टीलाई अब सत्तामा पुर्याउनुको निम्ति ठुलो जाने अब भूमिका चाहिँ अब खेल्यो। तर अब जुन स्ट्यान्ड, जुन प्रतिबद्धता उहाँले विगतमा खेल्नुभयो त्यो खालको जाने अब प्रतिबद्धता अनुसार, स्ट्यान्ड अनुसार चाहिँ अब वर्तमानमा हुन सकेन। त्यस कारणले चाहिँ एउटा ठुलो दुःखद विडम्बना चाहिँ हुन गयो। अब हुन्छ कस्तो भन्नुहुन्छ भने जसले चाहिँ कुनै प्रतिबद्धतै व्यक्त गर्दैन होइन, जसले नीति नै लिँदैन, जसले चाहिँ अब दस्तावेजमै जाने केही कुरा लेख्दैन, घोषणापत्रमा केही भन्दैन होइन, त्यसबाट त्यो चाहिँ कामको अपेक्षा चाहिँ गरिँदैन, त्यहाँ त्यतिकै दुःख पनि लाग्दैन होइन।
डेफिनेटली।
तर अब जाने नीतिमा, अब कार्यक्रममा, घोषणापत्रमा होइन, प्रतिबद्धतामा र विगतको इतिहासमा भनौँ न अब सबै हिसाबले चाहिँ अब एउटा राष्ट्रवादी छवि बनाएका चाहिँ प्रधानमन्त्री अब हाम्रो पार्टीमा हुँदाखेरि त्यसमा पनि 2/3 चाहिँ बहुमतको सरकार हुँदाखेरि होइन सबै कुराहरू इभन संविधान संशोधन गरेर पनि त्यस्ता खालका केही चाहिँ जटिलताहरू छन् भने त्यसलाई चाहिँ हल गर्न सक्ने त्यो तागत होइन भएको बेलामा चाहिँ अब राष्ट्रियताको मामलामा चाहिँ होस् अथवा जनतन्त्रको मामलामा होस्, जनजीविकाको सवालमा होस्, तिनै कुरा जुन विगत लामो समयदेखि चाहिँ नि अब हाम्रो पार्टी र आन्दोलनमा अथवा हाम्रो देशमा र संसारका सबै देशहरूमा पनि राष्ट्रियता, जनतन्त्र र जनजीविका यी तिनवटा जाने कुराहरूमा चाहिँ भनौँ आन्दोलनहरू हुन्छन् मुख्यतः।
सरकार रह्यो हो, उहाँले त केही गर्न सक्नु भएन। सोच्नु जनजीविका सवालमा होस् होइन,
त्यस हिसाबले जाने अब चाहिँ कुनै जाने पनि पक्षमा जाने एउटा सन्तोषप्रद जाने अब जाने व्यवहार छैन।
तर त्यो आन्दोलन रोकिएको छैन नेपालमा,
कतिपयमा त झन् झन् उल्टो भनौँ न पनि देखिन्छ।
पुरै उल्टो।
भनौँ त्यसले गर्दाखेरि चाहिँ अब यस्तो हुनु भनेको चाहिँ धेरै दुःखद जाने कुरा हो। त्यस कारणले चाहिँ अब मलाई जो
के छ तपाईँ के देख्नुहुन्छ? तपाईँ यत्रो तपाईँको चाहिँ उहाँले राष्ट्रवादको निकै डङ्का पिटेर चाहिँ होइन चुनावमा ठुलो बहुमत हासिल गरेर अहिले देशको नेतृत्व गरिराख्नु भएको छ, उहाँलाई के शक्तिले उहाँलाई त्यो आफ्नो पहिलेका अडानमा चाहिँ होइन जानबाट रोकेको छ? राष्ट्रियताको कुरामा चाहिँ उहाँलाई त्यसरी चाहिँ जो प्रकारको उहाँको अडान थियो त्यसमा चाहिँ उहाँलाई त्यसरी चाहिँ ब्याक हुन चाहिँ त्यो प्रेरित गर्ने त्यस्तो शक्ति के छ?
अब यस्तो हो हेर्नुहोस्, उहाँको जाने अब त्यो नाकाबन्दीको जाने विगतको नाकाबन्दीको जाने बेलामा जो अडान थियो त्यो चाहिँ वास्तविक थिएन, मलाई लाग्ने कुरा होइन।
वास्तविक थिएन,
त्यो एउटा चाहिँ क्षणिक थियो, थायी थिएन, अस्थायी थियो होइन, वास्तविक चाहिँ थिएन।
नक्कली राष्ट्रवाद थियो।
त्यो चाहिँ त्यो एउटा आडम्बरपूर्ण चाहिँ थियो। त्यस कारणले जाने अब चाहिँ उहाँ त्यसमा अड्ने भन्ने कुरै भएन। उहाँ कहाँ हुनुहुन्थ्यो, उहाँको वास्तविकमा चाहिँ आधार कहाँ हो भने महाकाली सन्धिको बेलाको हो। उहाँको जग भने चाहिँ त्यहाँ हो।
यो अहिले कालापानीको चाहिँ जुन छ नि समस्या, त्यो त महाकालीमै अटेको छ, महाकाली सन्धिमै
महाकाली अडेको छ। अब त्यति बेलाको चाहिँ महाकालीमा चाहिँ उहाँले जो सन्धिको बेलामा भूमिका खेल्नुभयो त्यो बेलाको चाहिँ उहाँको आधारभूत जग हो, बिचमा आएको उहाँको ट्याक्टिस हो, ट्रिक हो होइन। त्यो देखाएर चाहिँ भने आफूलाई स्थापित गर्ने चाहिँ एउटा चालबाजी हो। त्यसै कारणले चाहिँ गर्दाखेरि अब उहाँलाई चाहिँ अरू कुनै शक्तिले भन्दा पनि गरौँ त बाह्य शक्ति, अब खास गरी अमेरिकाले पनि, भारतले पनि, अब युरोपियन चाहिँ अब कन्ट्रिजहरूले पनि त्यो चाहिँ उहाँमाथि चाहिँ प्रशस्त दबाब गरिरहेछन्।
शक्तिहरू
बाह्य शक्तिको कुरा। आन्तरिक रूपमा भन्ने हो भने उहाँको इर्द गिर्दमा बसेका जाने, उहाँको दाहिने हात जाने अब देब्रे हात भएका जाने अब जाने मान्छेहरू पनि त्यति जाने अब जाने क्लियर भनौँ न, राष्ट्रियताको मामलामा होस् न जनतन्त्रको मामलामा होस् होइन, त्यति जाने अब राम्रा छवि भएका, राम्रो जाने अब भूमिका भएका, पृष्ठभूमिका भएका छैनन् होइन।
क्लियर भएको देखिएन।
त्यसले गर्दाखेरि चाहिँ
ठिक हो, ठिक हो।
फेरि त्यसमा पनि जाने कुरा के हो भने वरपरका मान्छेहरू बेठिक भएपछि पनि अथवा बाह्य शक्तिहरूले चाहिँ जतिसुकै जाने अब जाने प्रेसर गरे पनि मुख्य निर्णायक कुरा भनेको जाने आन्तरिक हो।
गरे पनि नेतृत्वै हो नि, आन्तरिक हो, आन्तरिक नै हो।
त्यो पनि कम्युनिस्टहरूले भन्ने कुरा त त्यही हो होइन।
बाह्य र जाने अब आन्तरिक जाने अब ऊहरू भूमिकाहरू हुन्छन्। त्यसमा निर्णायक चाहिँ के हो त, प्राथमिक के हो त भन्दाखेरि चाहिँ त्यो त आन्तरिक हो। आन्तरिक उहाँभित्रकै भएको विचारको कुरा हो। त्यस कारण चाहिँ हो त्यो लाग्छ कि चाहिँ उहाँले त्यसअनुसार हेर्दाखेरि त गर्न सक्नुहुन्न, गर्न सक्नु भएको छैन, त्यो स्वाभाविक हो भन्ने चाहिँ स्थिति देखिन्छ।
ठिक छ, हामी चिया खाएर
तर अब हाम्रो चाहिँ एउटा कुरा के हो भने, प्रयास के हो भने थोरै धेरै भए पनि, अस्थायी भएपछि पनि, तपाईँको जाने अब क्षणिक भएपछि पनि होइन, अब ट्रिक अथवा जाने अब जाने ट्याक्टिस भएपछि पनि उहाँमा त्यो त देखा पर्यो नि।
हजुर।
हो त्यो अंशलाई चाहिँ पक्रेर हामीले उहाँलाई पूर्ण रूपान्तरण गरौँ राष्ट्रियताको।
भनेपछि अब कालापानीको चाहिँ तपाईँको अहिले पछिल्लो जुन एउटा चाहिँ समस्या छ, यो बारेमा अब केपी ओलीजी के गर्नु होला त? तपाईँको प्रधानमन्त्री भनौँ न, तपाईँहरूको पार्टीको नेता चाहिँ उहाँ साँच्चीकै यो सल्टाउन सक्नुहुन्छ त उहाँले?
पहिलो कुरा चाहिँ म तपाईँलाई अलिकति थोरै करेक्सन गर्न र प्रश्न गर्न पनि भन्न चाहन्छु।
ठिक छ, ओके,
कालापानी भन्ने चाहिँ समस्याभन्दा लिम्बियाधुरा भन्यो भने यो समग्र चाहिँ समस्यालाई सम्बोधन गर्छ, सम्बोधन हुन्छ।
हजुर, सम्बोधन गर्न सक्ला होइन?
किनभने अन्तिम जाने हाम्रो पश्चिमोत्तर जाने अब सिमाना भनेको लिम्बियाधुरा हो, जहाँबाट काली नदी जाने अब आउँछ, कुटियाङदी भन्ने स्थानीय भाषामा चाहिँ भनिन्छ र त्यो चाहिँ काली नदीको मूल चाहिँ मुहान चाहिँ त्यो हो।
लिम्पियाधुरा हो होइन, बग्छ,
त्यहाँ भन्ने भनेपछि हुन्छ कालापानी भनेर अहिले जाने हो यो एउटा षड्यन्त्र उनीहरूले खेलिरहेको छन् क्या। कालापानी अनि यता लिपुलेकलाई हाइलाइट गर्ने, उता लिम्पियाधुरालाई जाने अब जाने ओझेल पार्ने, त्यो गऱ्यो भने चाहिँ कालापानीदेखि जाने यतातिर दिएर खासै फरक पर्नेवाला छैन उसलाई चाहिँ होइन।
ओझेल पार्ने
र हाम्रो चाहिँ अब भूभाग घुम्ने त चाहिँ एक इन्च घुमे पनि अब चाहिँ 100 वर्ग किलोमिटर चाहिँ घुमे पनि अब त्यो त हामीलाई त फेरि घुमेको त हामीलाई त ठिक छैन। तर पनि जाने कुरा के हो भने उसले त्यति जाने सम्झौता जाने गरेर अब त्यो मुख्य रणनीतिक जाने ठाउँ, सामरिक महत्त्वपूर्ण ठाउँ चाहिँ लिन पाए हुन्थ्यो भन्ने चाहिँ उनीहरूको एउटा चाहिँ चालबाजी छ, त्यसमा फस्ने खतरा हुन्छ।
ठाउँ चाहिँ लिम्पियाधुरा
र अब हाम्रा मिडियाकर्मीहरूले पनि होइन अलि यो कुरालाई फोकस चाहिँ लिम्पियाधुरालाई गर्नु पऱ्यो।
हो। हामीले फोकस चाहिँ लिम्पियाधुरालाई गर्नु पर्यो होइन, किनभने लिम्पियाधुराकै एउटा चाहिँ भाग हो कालापानी, त्यसपछि आएर लिपुलेक होइन।
हो हजुर, त्यही हो, ठिक हो,
मलाई एकजना भैरव प्रसादजीले भन्नुभएको थियो कि त्यो उहाँले उसमा चाहिँ कुराकानी के थियो भने त्यो लिम्पियाधुरालाई चाहिँ मेन गरी चाहिँ त्यो इस्युलाई उठाउन सक्यो भने होल सबै कुरा चाहिँ त्यहाँ बच्छ भन्ने कुराकानी गर्नुभएको थियो।
सब त्यहाँ आउँछ, त्यही हो।
भने त्यही त यो लिम्पियाधुराको कुरा जो अहिले पश्चिमको जुन हामी जो छ हो, यो हाम्रो जो मुद्दा छ अहिले तातो होइन, त्यो बारेमा के छ, अब कसरी जानुपर्छ, तपाईँ के भन्नुहुन्छ ओलीजीलाई होइन?
हजुर। नभए यसो तपाईँले अघि नै पनि भन्नुभयो, अब ओलीजीले के यसलाई सल्टाउन सक्नुहोला त भन्नु हो नि।
हो त्यही त,
त मलाई लाग्छ चाहिँ हाम्रो एउटा मान्यता छ क्या, सत्यको चाहिँ विजय हुन्छ, न्यायको विजय हुन्छ, ढिलो होला चाँडो होला होइन, अब सजिलो होला अप्ठ्यारो गरी होला, हुनलाई चाहिँ सत्य र न्यायको चाहिँ विजय हुन्छ।
बिजी हुन्छ त्यो एक दिन हुन्छ पक्कै पनि।
त्यो मान्यताबाट पनि सल्टाउन नसकिने कुरा हुँदैन होइन, सल्टाउन सकिन्छ, ढिलो होला त्यो जटिल होला त्यो अर्कै कुरा हो। र त्यो चाहिँ उहाँले सक्नुपर्छ यदि उहाँ चाहिँ सच्चा राष्ट्रको हितको निम्ति होइन आफ्नो जीवन चाहिँ समर्पित भएको चाहिँ जीवनको अब अन्तिम अन्तिम कालतिर पनि अब चाहिँ उहाँ आउनुभएको छ होइन। र अब विगतका चाहिँ अब चाहिँ छवि नकारात्मक चाहिँ अब दाग लागेका चाहिँ पक्षहरूलाई पनि मेटाउन चाहनुहुन्छ होइन।
नकारात्मक इतिहासलाई होइन
र चाहिँ अब देश र जनताको पक्षमा चाहिँ अब उहाँ चाहिँ दृढतापूर्वक आउने हो, अब उहाँको अरू कुनै स्वार्थ छैन भनौँ न भन्ने हो भने चाहिँ उहाँले यो चाहिँ सक्नुपर्छ। सक्ने चाहिँ हैसियत पनि जनताले दिएकै छन्।
दिएकै छन्, दुई तिहाई सरकार छ होइन,
पहिलो कुरा दुई तिहाईको सरकार छ, चुनावबाट पनि दिएको छन्।
पक्कै पनि
दोस्रो कुरा भनौँ न एउटा ऐतिहासिक चाहिँ एउटा सहमति चाहिँ पनि तपाईँको भयो, समग्र सबै राजनीतिक पार्टीहरूको चाहिँ बिचमा ऐक्यबद्धता भएको छ। अब अहिले यो विषयमा चाहिँ त्यो धेरै ठुलो कुरा हो नि चाहिँ होइन। विपक्षीहरूले पनि चाहिँ अब यसलाई अप्ठ्यारो पारेर चाहिँ होइन अब बाहिर बाहिर जाने मुखले ठिक्क हुने, अब भित्रभित्र जाने फेरि जाने अब कैँची काटेर अब असफल गराउने खालको चाहिँ त्यस्तो पनि देखिन्न। उल्टो चाहिँ बाहिरबाट पनि खबरदारी गरिरहेको छन्, तपाईँले गर्नुपर्छ, गर्नु पर्यो होइन, यो जालले भएन भनेर उल्टो विपक्षीहरूले पनि त्यसरी चाहिँ सकारात्मक प्रकारको चाहिँ दबाब दिएका छन् होइन। यो सबै समग्र स्थितिमा र देश पुरै जागेको छ क्या अहिले चाहिँ।
जागेको अवस्था छ।
यसरी देश जागेको जाने बेलामा चाहिँ समग्र चाहिँ अब चाहिँ आम जनसमुदायको एउटा शक्तिलाई
उहाँले सम्बोधन गर्नुभयो
आवाजलाई जाने अब चाहिँ साथ लिएर होइन गर्ने हो भने गर्न नसकिने भन्ने चाहिँ कुरा छैन। जटिलता त छन्, जो जटिलता छन्, चुनौती छन्, खतरा छन् होइन।
छ नि होइन, त्यसलाई मोल्न सक्नु पर्यो, त्यसलाई सामना गर्न सक्नु पर्यो,
मदन भण्डारी चाहिँ बनाइन सक्छ भन्ने कुरा पनि स्पष्टै छ, वीरेन्द्र चाहिँ बनाइन्छ भन्ने पनि स्पष्टै छ, हुनसक्छ। तर हामीले के सोच्नुपर्छ भने हिजो भनौँ ओलीजी अथवा चाहिँ प्रचण्डजी भनौँ, हिजो अब जनताका छोराछोरीहरूलाई चाहिँ ल देशका निम्ति चाहिँ क्रान्तिका निम्ति बर्रका निम्ति ल बलिदान गर भनेर चाहिँ अर्कालाई झोक्ने बेलामा चाहिँ होइन, आदेश दिन जाने भयो तत्पर हुने जाने दिने।
लड्नुपर्छ, बलिदान गर्नुपर्छ भने हुने दिने
अहिले आफू झोक्किने बेलामा जाने भए चाहिँ डराएर जाने लुते भएर जाने मन्टो लुगाएर जाने हिँड्न पाइन्छ?
पाइन्छ,
त्यो त जनताले चाहिँ खबरदारी गर्छन् चाहिँ, त्यो गर्न पाइँदैन भन्ने जाने कुरा हो होइन। त्यस्तो गर्न जाने अनैतिक पनि हो होइन।
किनभने ओलीजी झापा आन्दोलनबाट आउनुभएको, प्रचण्डजी चाहिँ जनयुद्धबाट आउनुभएको होइन, त्यत्रो मान्छे मराएर त्यत्रो मान्छेलाई चाहिँ होइन युद्धमा चाहिँ बलिदान गर्न लगाएर आफूहरू चाहिँ तपाईँको झुक्न पाइन्छ?
आउनुभएको अब प्रचण्ड झन् जनयुद्धबाट आएको भइहाल्यो चाहिँ, सर्वोच्च कमान्डरै भइहाल्नु भयो होइन। हो, त्यो चाहिँ गर्न हुँदैन होइन। यस्तो क्रिटिकल जाने अब जाने एउटा बेलामा त नेताहरूले रिस्क मोल लिन सक्नुपर्छ र न त्यो नेता हुन्छ, नत्र कहाँ जाने त्यसरी हुन्छ त नि, त्यसरी मानिँदैन क्या। फेरि पछि जाने अब जाने उसको सबै जाने अब खुलेर जान्छ।
तर तपाईँले यो कुराकानी गरेर त तपाईँ अब चाहिँ तपाईँहरू जस्ता चाहिँ एउटा क्रान्तिकारी भन्नुहोस्, त्यहाँभित्रका देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू चाहिँ कति हुनुहुन्छ? तपाईँहरूको आवाज किन तपाईँको नेतृत्वले सुन्दैन?
अब यही त विडम्बना छ त, अब के गर्नुहुन्छ जाने अब सही आवाज, न्यायपूर्ण आवाज होइन, क्रान्तिकारी जाने आवाज अब अहिले सुन्ने जाने अब खालको अब न बाह्य वातावरण छ न आन्तरिक वातावरण छ भनौँ न, त्यस्तो खालको चाहिँ छ।
वातावरण छैन।
त्यही हुनाले त क्रान्ति जाने अब आन्दोलन अलिकति रक्षात्मक चाहिँ छ, अलि सुसुप्त छ होइन। नयाँ ढङ्गले जाने अब सोच्नुपर्छ, नयाँ ढङ्गले रियुनाइट गर्नुपर्छ सबै शक्तिहरूलाई चाहिँ भन्ने जाने खालको कुराहरू चाहिँ हो। अब मैले त भनिहालेँ नि चाहिँ मुख्य कुरा आन्तरिक हो भन्ने भएपछि त यो उहाँहरू चाहिँ सुन्न चाहनुहुन्न थोरै धेरै होइन भन्ने कुरा नै हो।
भनेपछि अब के छ, जस्तो तपाईँले इन्फर्मल कुराकानी गर्नुभयो, अब चाहिँ जस्तो अहिले विप्लव नेकपा खास गरी जो अहिले सत्ता बाहिरको होइन, सिङ्गो अहिलेको सिस्टम बाहिर अहिले हामी नयाँ विकल्पसहित जान्छौँ भनेर जानुभएको छ जो विप्लवजी होइन, उहाँले अब राष्ट्रियताको कुरा, जनतन्त्रको कुरा, जनजीविकाको कुरा, यो सबको चाहिँ हामी नेतृत्व हामी हो भन्ने कुरा गर्नुभएको छ। तपाईँ विप्लवजीलाई के अनुरोध गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ विप्लवजीलाई यति बेला?
अब विचारका हिसाबले र व्यवहारका हिसाबले भनौँ न, दुवै हिसाबले अरू शक्तिहरू अथवा अरू व्यक्तिहरूका तुलनामा उहाँले चाहिँ अब हामी हौँ भनेर एउटा चाहिँ विकल्प दिन चाहिँ खोजेको कुरा चाहिँ अब त्यो राम्रै चाहिँ कुरा हो होइन, सकारात्मक कुरा हो। तर सम्भाव्यता, सफलता भन्ने पनि आउँछ फेरि चाहिँ अब होइन, त्यसका हिसाबले चाहिँ अब के हो भन्ने प्रश्न चाहिँ अब अझै छ भनौँ न। अब अलिकति चाहिँ वैचारिक राजनीतिक चाहिँ स्पष्टताका हिसाबले हुन्छ नि, र चाहिँ अब सङ्गठनात्मक चाहिँ अब चाहिँ तपाईँको चाहिँ शक्तिका हिसाबले सबै चाहिँ अब चाहिँ देशभक्त, जनवादी, वामपन्थी, प्रगतिशील, क्रान्तिकारी भनौँ सर्वहारावादी सबै शक्तिहरू चाहिँ लाई चाहिँ समेट्ने वा चाहिँ तपाईँको चाहिँ एउटा संयुक्त मोर्चा बनाउने होइन, र चाहिँ एकताबद्ध गरेर चाहिँ अब अगाडि लाने हिसाबमा चाहिँ अब उहाँको सोच चाहिँ अब अलिकति चाहिँ व्यावहारिक भनौँ कि अथवा समग्र पूर्ण चाहिँ अब देखा परेको चाहिँ छैन।
त्यो अझ क्लियर गर्नु पर्ला होइन,
मैले चाहिँ त्यो बार बार चाहिँ सोच्ने गर्छु अथवा भन्ने पनि गर्छु कि चाहिँ अलिकति क्रान्तिकारीहरू खास गरी भन्ने हो भने माओवाद वा माओ विचारधारा मान्ने चाहिँ पक्षधरहरू चाहिँ अब एकताबद्ध भएर भनौँ न आफूलाई जाने अब राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा जाने भए चाहिँ ऊ गर्दाखेरि परिचालित गर्दाखेरि तपाईँको क्रान्तिको भविष्य, राष्ट्रको भविष्य होइन पनि चाहिँ अब अलिकति चाहिँ ठिक ठाउँमा चाहिँ आउँथ्यो।
मान्यहरू, राष्ट्रको भविष्य
र यता सत्तामा भएका अथवा चाहिँ माओवाद विचारधाराभन्दा इतर अब अहिले त अब हाम्रो पार्टी पनि उसका हिसाबले आधिकारिक हिसाबले त माओ विचारधारा छोडेका कारणले चाहिँ त्यो नै अब छोडेको कारणले चाहिँ अब त्यो नभनौँ, अथवा त्योभित्र पनि अब हामी जस्ता चाहिँ अब फेरि माओवाद भन्नुपर्छ, माओ विचारधारा चाहिँ अब चाहिँ भन्दा पनि हुन्छ, माओको चाहिँ योगदानहरूलाई चाहिँ अब चाहिँ भनौँ न अलिअलि गहिराइपूर्वक आत्मसात गर्नुपर्छ।
छोडेको छैन, तपाईँ पनि हुनुहुन्छ, ठुलो शक्ति हुनुहुन्छ नि त्यहाँ।
हाम्रो जस्तो चाहिँ एउटा तेस्रो मुलुकमा चाहिँ उहाँको जाने विचार चाहिँ बढी चाहिँ सान्दर्भिक छ भन्ने चाहिँ अब व्यक्तिहरू चाहिँ अब समूहहरू जे भन्नुहोस् त्यस्ता पनि छौँ र उनीहरूको पनि सहयोग सद्भाव चाहिँ अब समर्थनमा होइन त्यसरी चाहिँ अब देशलाई चाहिँ एउटा गोलबन्द गरेर लैजानुपर्छ भन्ने चाहिँ खालको सोच चाहिँ म राख्छु।
त्यो चाहिँ त्यो त्यो चाहिँ त्यो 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 सिचुएसन पनि आयो
त्यो चाहिँ नभएकोमा मलाई दुःख पनि लाग्छ। विप्लवजीहरूको चाहिँ अब ध्यान नपुगेको भनेर पनि मैले चाहिँ अब त्यस्तो चाहिँ ठहर गरेको छु, त्यस्तो गरे हुँदो हो चाहिँ अब खालि जाने अब भूमिगतै मात्रै भएर भनौँ न अब युद्धका कुरा मात्रै गरेर चाहिँ अब हुँदैन।
भने
यद्यपि त्यो निर्णायक पक्ष चाहिँ हो, तर त्यो अन्तिममा हो।
विकल्प चाहिँ अब अर्को नभएको बेलामा चाहिँ हो। र चाहिँ एउटा वस्तुस्थिति भनौँ न, आत्मगत स्थिति परिपक्व चाहिँ भएपछिको कुरा, त्यो निर्णायक प्रहार गर्ने चाहिँ कुरा ठिक हो।
भनेपछि यति बेला तपाईँको कुरा चाहिँ के हो भने अहिले विप्लवजी चाहिँ तपाईँको भूमिगत भन्दा पनि ठिकै छ, त्यो आफ्नो कुरा आफ्नो पार्टीको उसमा होला, तर अहिले सिङ्गो राष्ट्रियता खतरामा भएको अवस्था, सिङ्गो जनतन्त्रको सवाल चाहिँ एकदम सङ्कटमा परेको अवस्थामा चाहिँ तपाईँ यो सबैको नेतृत्व गर्न भनौँ, यसलाई चाहिँ सम्बोधन गर्न तपाईँ यहाँ बाहिर आउनुपर्छ भन्ने कुरा चाहिँ हो तपाईँको? यहाँ चाहिँ कुनै शक्ति देखा परेन होइन?
पहिलो कुरा त बाहिर आउनुपर्छ भन्ने हो, तर त्यसको निम्ति पनि उहाँलाई स्पेस दिनुपर्छ भनौँ न, उहाँ झुकेर आत्मसमर्पण गरेर मैले सबै चाहिँ छोडेँ भनेर चाहिँ हात हतियार अथवा चाहिँ जे छ भने होइन त्यो सबै बुझाएर आउनुपर्छ भन्यो भने यो सत्ताधारीहरूको त नि हट हो, अहङ्कार हो, त्यसरी कोही पनि आउँदैन। बरु चाहिँ अब चाहिँ न्यौछावर हुन्छ चाहिँ होइन, बरु सिद्धिन्छ होइन, सिद्धिएर पनि आफू सिद्धिएर पनि क्रान्तिको सन्देश चाहिँ अब चाहिँ दिन सकिन्छ भन्ने हो क्रान्तिकारीहरूको मान्यता होइन।
ठिक ठिक।
त्यस कारण चाहिँ त्यसरी आउँदैन क्रान्तिकारीहरू होइन। अब त्यस कारण त्यस्तो भन्नु हुँदैन।
त्यही त यो बारेमा चाहिँ तपाईँको
अब यदि स्पेस दिन्छन् भने भनौँ न, आऊ हातेमालो चाहिँ अब गरौँ, राष्ट्रियता खतरामा छ, क्रान्ति जाने पनि जाने अब जाने एउटा भ्रान्तिमा जाने अब चाहिँ गइरहेका छ, वर्गले दुःख पाइरहेको छ, सर्वहारा वर्ग मजदुर किसान वर्गले चाहिँ जतिसुकै जेसुकै भए पनि चाहिँ दुःख पाइरहेका छन्, परिवर्तनको अनुभूति भएको छैन, गणतन्त्रको जाने अब जाने वास्तविक जाने अब मान्छेहरूले चाहिँ ऊ अनुभूति गर्न पाइरहेका छैनन् होइन।
अनुभूति गर्न पाइरहेछन्
त्यसले गर्दाखेरि चाहिँ अब आउनुहोस्, यो अब अहिले चाहिँ त्यतिर होइन, हामी सबै भएर मिलेर जाने वास्तवमा जाने अब जाने देशको रक्षा गर्ने कुरामा, एउटा जनतन्त्रको रक्षा गर्ने र सम्वर्धन गर्ने कुरामा होइन हामी एकताबद्ध भएर जाउँ भन्ने खालको चाहिँ हात फैलाउँछन् भने चाहिँ र त्यसलाई चाहिँ अब इन्कार गरेर जानुभयो भने त्यो चाहिँ बुद्धि पुगेको हुँदैन विप्लवजीको। अब यिनीहरूले पनि अब नभनेर जाने अब यहाँ नखोज्छन्, निषेध गर्न खोज्छन् भने त त्यो त फेरि आउने कुरा पनि हुँदैन।
खोज्छन् भने
जे होला जाने अब जाने हाम फाल्यो फाल्यो जाने होइन, के गरी छाड्छ के मरी छाड्छ, मर्दको इरादा भन्ने छ चाहिँ त्यस हिसाबले मान्छेहरू चाहिँ जाने गर्छन् होइन।
आत्मसमर्पण गर्नुभन्दा ठिक हो, ठिक। तपाईँले यो कुराकानी गर्नुहुन्छ जुन चाहिँ त्यो वस्तुनिष्ठ देखिन्छ, किनभने चाहिँ एकातिर अहिलेको सरकारले वार्ता कुरा नगरेर दमनको चाहिँ सहारा अपनाइरहेको अवस्था र विप्लवजीले चाहिँ के भन्नुभएको छ, वार्ताको निम्ति हामी तयार छौँ तर सरकारले औपचारिक पत्र नलेखेको अवस्थामा कसरी वार्तामा आउने भन्ने कुराकानी गर्नुभएको छ। योभन्दा यो कुरा गरेर चाहिँ तपाईँले भनेको कुरा नै वास्तवमा के देखिन्छ भने त्यसरी याकेर त्यसरी उसलाई चाहिँ तपाईँको सिद्धाएर वार्तामा ल्याउने कुरा चाहिँ सत्ताधारीहरूको अहिलेको केपी ओली सरकारको त त्यहाँनिर चाहिँ काहीँ न काहीँ त्रुटि देखिन्छ नि त, तपाईँले भनेको कुरा त्यहाँ मेल खान्छ नि त होइन?
हो त, त्यही त एउटा त म बडो गजब मान्छु के त नि। अब भनौँ न सिके राउत जस्ता जाने अब भनौँ न विखण्डन गर्ने जाने शक्तिहरूलाई चाहिँ उहाँहरूले सम्मानपूर्वक चाहिँ होइन दुई दुईवटा अध्यक्ष बसेर गृहमन्त्री चाहिँ सँग चाहिँ उ गराएर होइन औपचारिक रूपमा त्यसरी चाहिँ हस्ताक्षर गराएर चाहिँ उहाँहरू चाहिँ अब सहमति गर्नुहुन्छ भनौँ न, उहाँलाई त्यत्रो स्पेस दिनुहुन्छ, त्यत्रो सम्मान गर्नुहुन्छ होइन।
जो चाहिँ देश विखण्डन गर्ने भन्ने हस्ताक्षर गराएर
तर क्रान्तिकारी जाने अब त कम्युनिस्ट जाने अब चाहिँ आफ्नै सहयोद्धालाई चाहिँ फेरि जाने पुरै निषेध गर्न खोज्नुहुन्छ होइन।
आफ्नै सहयोगदार
अब यो चाहिँ त ऊ भएन नि जाने, अब त्यसरी जाने अब मिल्दैन क्या होइन। त्यस्तो जाने अब गर्नु अस्वाभाविक अन्यायपूर्ण जाने हुन्छ, त्यसरी चाहिँ हुँदैन। वास्तवमा जाने यतातिरबाट पनि केही न केही स्पेस दिनुपर्छ। त्यो स्पेसलाई फेरि जाने अब यो केही हुन्न, अब यो जाने अब जाने जाल, साम्राज्यवादीहरूको जाल अथवा जाने अब जाने यिनी चाहिँ डबल नेकपावालाहरूको जाने अब षड्यन्त्र भनेर फेरि त्यसबाट जाने विप्लवजी पन्छुनु भयो भने त्यो आइसोलेसनमा पर्ने जाने खतरा छ होइन।
षड्यन्त्र।
अब जति मान्छे कमजोर भयो, शक्ति कमजोर भयो भने चाहिँ अनि फेरि जाने यो पऱ्यो, त्यो नभइकन त को आउँछ त नि, अब त्यो मुखको भरमा त हुँदैन नि।
पहिलो कुरा सरकारले फर्मल लेटर लेख्नु पर्यो नि त होइन? तपाईँ के भन्नुहुन्छ? त्यही त यही कुरा भइरहेको छैन, सरकारले चाहिँ फर्मल लेटर लेख्न नमान्ने, तर विप्लवजीले चाहिँ तपाईँ के छ भने फर्मल लेटर नलेखेर कहाँ चाहिँ तपाईँको बाहिर चिया खाएको भरमा चाहिँ हामी वार्तामा आउँछौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
अब त्यो होला, तर एउटा कुरा के हो भनेपछि बाहिर फर्मल लेटर लेख्नको निम्ति पनि आन्तरिक रूपमा चाहिँ एउटा खालको चाहिँ अन्डरस्ट्यान्डिङ के हुनु पर्यो भने फर्मल लेटर सरकारले लेख्ने तर विप्लवजी आउनु भएन भने त त्यो पनि त अर्थ हुन्न नि, त्यो पनि त फ्याँकु हुन्छ फेरि सरकार।
होमवर्क त गर्नु पर्यो। पहिलो कुरा त तपाईँको
त्यसकारण के हुनुपर्छ भने विप्लवजीसँग जाने अब अलिकति भनौँ नजिक भएका जाने साथीहरूले चाहिँ होइन सरकारले वार्ता चाहिँ को निम्ति लेटर लेख्यो भने होइन तपाईँ जानुपर्छ, जाने हो कि के हो भनेर चाहिँ उहाँको चाहिँ मौनम स्वीकृति चाहिँ भन्ने खालको चाहिँ आयो भने यताबाट सरकारले लेख्छ, लेख्नुपर्छ होइन, लेख्नु निम्ति हामी चाहिँ दबाब दिन्छौँ।
नेगोसिएसन ठिक छ, यो कुरा चाहिँ हामी यो तपाईँ हामीले पहल गरौँ।
तर अब चाहिँ अब हामीलाई त्यस्तो कुनै ग्यारेन्टी छैन, अब आउनुहुन्छ भन्ने ग्यारेन्टी नहुँदै हामीले पनि दबाब दिनु नसके जस्तो होइन, दबाब दिए पनि नमाने जस्तो त्यो हुन्छ।
ठिक छ, ठिक छ, यो
त्यसले गर्दा चाहिँ उहाँ त्यसमा चाहिँ ऊ हुनुपर्छ, कुनै कुनै सङ्केत हामीलाई मिल्न पर्यो कि चाहिँ अब ऊ गरेपछि अब हुन्छ भनेर।
ओके, हामी हजुर यसमा हामी तपाईँ हामीले पहल गर्न पक्कै पनि। अब अर्को विषयमा जाउँ। जस्तो अहिले महाराजीमाथि जुन प्रकारको केही समय अगाडि जो एट्याक भयो, खास गरी चाहिँ उहाँलाई जुन एउटा चाहिँ इस्युमा लिएर उहाँलाई अहिले जुन कारागार चाहिँ जेल चलान गरेको छ, वास्तव महाराजीको आक्रमण त यो उहाँको एउटा टेक्निकल चाहिँ समस्या होला, तर त्यस्तो समस्या नेपालमा नभएका होइन। तर चाहिँ उहाँलाई नि यति बेला नै जुन प्रकारको एट्याक गरियो, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ निमित्त कारण र चाहिँ एउटा प्रमुख कारण भन्ने हुन्छ क्या, दुईवटा कारण हुन्छन् होइन।
यो त देशी विदेशी शक्तिहरूको कहीँ न कहीँ षड्यन्त्र भएको देखिन्छ नि त होइन?
निमित्त कारणको रूपमा त उहाँको त्यो चाहिँ अब परिघटना भयो होइन, त्यो नै नभएको भए त फसाउन पनि अब यसरी फसाउन यति बेला फसाउन सम्भवतः गाह्रो थियो होइन, त्यसले चाहिँ एउटा न्यु दियो होइन। तर अब यो एउटा समग्र फेरि डिजाइनभित्र चाहिँ अब चाहिँ छ होइन, यो समग्र डिजाइनभित्रमा अलि अब यो बाह्य चाहिँ रणनीतिमा भनौँ न अब क्लियरै चाहिँ छ कि चाहिँ अब इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी जुन अमेरिकाको चाहिँ छ होइन, त्यस मातहतको चाहिँ अब एउटा चाहिँ प्रोजेक्ट भनौँ चाहिँ त्यो अब अहिले दिइराखेको छ मिलेनियम चाहिँ च्यालेन्ज चाहिँ कोअपरेसन भन्ने अन्तर्गत चाहिँ 50 करोड अमेरिकी डलर चाहिँ अब दिने भनेर चाहिँ अमेरिकाले भनेको छ होइन।
अन्तर्गत मिलेनियम चाहिँ च्यालेन्ज, त्यसलाई रोकिदिनु भयो महाराजीले, त्यो बेला
त्योसँग त्यो सम्झौता चाहिँ अब त्योलाई संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने चाहिँ अब अमेरिकी चाहिँ दबाब, किन उसले थायी दीर्घकालीन औपचारिक आधिकारिक चाहिँ बनाएर चाहिँ त्यसलाई सधैँभरि चाहिँ अब आफू चाहिँ हाबी हुन खोजिरहेको छ अमेरिका।
दबाब थियो,
वास्तवमा त्यो चाहिँ उसबाट संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने चाहिँ छैन, चाहिँ गर्न पर्दैन क्या, त्यो चाहिँ उसले दिन्छ लियो, त्यो सबै चाहिँ संसदबाट अनुमोदन भएको छ नि त, सबैले दिएका चाहिँ अन्तर्राष्ट्रिय जगतबाट आएका उहरू छैन नि, सरकारले आफ्नो ढङ्गले मन्त्रालयले आफ्नो ढङ्गले चाहिँ गरेका छन् होइन। तर यसरी ल्याउनुको अर्थ के हो भने अमेरिकाले चाहिँ अब यहाँ दीर्घकालीन रूपमा आफूलाई चाहिँ यहाँ स्थापित गर्न होइन खोजेको छ, त्यो पनि उसको त्यही इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी अन्तर्गत चाहिँ अब खोजिरहेको छ।
प्रभाव जमाउनलाई अन्तर्गतै हो।
त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब महाराजले अब अलिकति मान्नु भएन होइन, अब छलफलमै सोचमै अब हुनुहुन्थ्यो होला, त्यहाँदेखि उहाँको एउटा आउटलुक चाहिँ अब चाहिँ यो पोजिटिभ चाहिँ कुरा हो कि यसले चाहिँ हित गर्दैन, चाहिँ असंलग्न परराष्ट्र नीति विरुद्ध चाहिँ हुन्छ, सैन्य चाहिँ अब गठबन्धनसँग कतै पनि सहमति नहुने, सहमत नहुने, संलग्न नहुने भन्ने चाहिँ हाम्रो चाहिँ घोषित मान्यता चाहिँ छ होइन।
उहाँले राष्ट्रको निम्ति चाहिँ उहाँले खतरा देख्नुभयो,
र फेरि छिमेकी देश चाहिँ अब चिनका विरुद्धमा यो परिलक्षित छ भन्ने कुरा चाहिँ त बुझ्ने कुरा आएन होइन। अब त्यो चाहिँ बुझेपछि उहाँ चाहिँ थोरै असहमत हुने कुरा भइहाल्यो होइन। त्यो असहमत त्यो त असहमत भएपछि चाहिँ उहाँले लान पास गर्न मान्नु भएन होइन।
उहाँले त त्यसले चाहिँ संसदमा रोकिदिनु भयो होइन, सभामुख उसबाट चाहिँ
यता देव गुरुङजीले पनि चाहिँ प्रमुख सचिवको नाताले त्यो गर्न हुँदैन भनेर खबरदारी बाहिर पनि गरिरहनु भएको थियो।
बाहिर गर्नुभयो उहाँले,
महाराज त बाहिर बोल्नु भएको थिएन, भित्र मात्रै त्यो चाहिँ नगरे गुरुङले गरिराख्नु भएको थियो होइन।
गुरुङजीले बोलिराख्नु भएको थियो बाहिर।
अब भनौँ समग्रमा देशभक्त अलिकति जनवादी अलिकति चाहिँ अब प्रगतिशील मान्छेहरू चाहिँ यसका विरुद्धमा थिए छौँ भनौँ न। त्यस कारणले चाहिँ अब त्यो भएपछि त्यो चाहिँ अब यहाँका चाहिँ हार्डलाइनरवालालाई भनौँ अथवा अमेरिकी पक्षधरलाई भनौँ होइन, भने अब चित्त बुझेन। अनि त्यसपछि चाहिँ अब
यसमा पनि तपाईँको ओलीजी चाहिँ चुक्नुभयो भन्ने देखिन्छ, उहाँ खास गरी चाहिँ तपाईँको अमेरिकाको प्रभावमा पर्नुभयो भन्ने देखिन्छ। जस्तो उहाँले तपाईँको मिलेनियम च्यालेन्जलाई चाहिँ रोकेर महाराजीले गल्ती नै गर्नुभयो भनेर उहाँले अन्तर्वार्ता खुलेआम अन्तर्वार्ता पनि दिनुभयो होइन, भन्नुहोस् त। उहाँ यसमा पनि उहाँ प्रभावमा देखिनुभयो नि त खास गरी चाहिँ
दिनुभयो त्यो चाहिँ उहाँको त्यो मिलेको छैन, त्यहाँदेखि त्यसरी चाहिँ भन्न हुँदैन त्यो होइन। त्यसले त एकदम क्लियर के देखियो भनेपछि चाहिँ त्यही नगरेको कारणले महाराजलाई फसाइएर चाहिँ अब सिद्धाइया हो भन्ने खालको देखियो होइन।
सिद्धाइएको भन्ने कुरा देखियो,
नत्र भने त्यो उठाउनै पर्दैन थियो नि, उहाँले त गल्ती गर्नुभएको थियो, त्यो रोशनीकोसँगको सम्बन्ध चाहिँ त्यत्रो मान्छेले गर्नु हुँदैन थियो, गल्ती हो त्यो चाहिँ भनेर भन्नु पर्थ्यो चाहिँ होइन।
भन्न सक्नु।
यो गल्ती गर्नुभयो भन्ने कुरा चाहिँ त्यो चाहिँ नमिल्ने कुरा हो। यसले के देखाउँछ भनेपछि यो षड्यन्त्र अन्तर्गतै चाहिँ अब थोरै धेरै भनौँ न अब प्रधानमन्त्री अब लगायतका चाहिँ व्यक्तिहरू शक्तिहरू ऊ छन्, मुछिएका छन्, संलग्न छन्, यो चाहिँ अब कमजोरी भएको छ भन्ने चाहिँ कुरा देखिन्छ।
ठिक छ। अब यो समग्र कुरा चाहिँ हेर्दाखेरि नेपालको तपाईँको एउटा चाहिँ राजनीति नेपाली नै तपाईँको भूमि नै अब रहला कि नरहला, एउटा चाहिँ देशको माटो नै रहला कि नरहला भन्ने अवस्थामा चाहिँ तपाईँले अन्तिममा यो भनिदिन्छु के गर्नुपर्छ अब नेपालका क्रान्तिकारी शक्तिहरू, नेपालका चाहिँ देशभक्त शक्तिहरूले के गर्नुपर्छ, तपाईँ के भन्नुहुन्छ एकदम छोटोमा भन्नुहोस्।
मैले अघि नै पनि थोरै सङ्केत गरेँ, दुईटा लक्ष्य हुन् क्या खास गरी चाहिँ अब कम्युनिस्ट क्रान्तिकारीहरूका चाहिँ अगाडि दुईटा लक्ष्य हुन्, एउटा क्रान्तिको कुरा हो, एउटा राष्ट्रियताको कुरा हो। हगि दुइटै चाहिँ अब कुरा के भयो भने अब अहिले चाहिँ चरम सङ्कटमा जस्तो चाहिँ परे।
पक्कै पनि
क्रान्ति किन सङ्कटमा जस्तो भयो भन्नुहुन्छ भने क्रान्तिकारी शक्ति, युद्ध गरेका शक्ति, झापा विद्रोह जस्तो चाहिँ अब चाहिँ उसमा पृष्ठभूमिबाट आएका शक्तिहरू चाहिँ सत्तामा हुँदाखेरि पनि क्रान्तिकारी चाहिँ प्रकारका चाहिँ कुनै चाहिँ अब चाहिँ उनीहरू कदमहरू चाहिँ अगाडि बढेका छैनन्, रिभोल्युसनरी ढङ्गले जान चाहिँ सकेका छन् कहीँ पनि। त्यस हिसाबले पनि मान्छेमा एउटा चरम निराशा छ हगि, क्रान्तिप्रति वितृष्णा छ, नेतृत्वप्रति जाने अब चाहिँ पुरै जाने अब वितृष्णा छ। अब यसरी चाहिँ क्रान्ति सङ्कटमा पर्यो भनौँ न। र सम्भवतः यसले चाहिँ 50औँ वर्ष जाने के यो यदि यो सरकारले केही गर्न सकेन भने 50 वर्ष जाने कम्युनिस्ट पार्टी, कम्युनिस्ट जाने अब नाम भनौँ न, अब सिद्धान्तप्रति जाने ठुलो वितृष्णा जाने आउनेवाला छ
भारतको वेस्ट बङ्गाल जस्तो हुने सम्भावना छ होइन?
हो त, त्यो त देखिराखेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ क्रान्ति यसरी सङ्कटमा चाहिँ छ भन्ने देख्छु म चाहिँ। अब अर्को राष्ट्रियताको सङ्कट चाहिँ त अब हाम्रो अहिले पुरानै समस्या पनि भयो होइन।
पुरानै समस्या भइ नै हाल्यो,
अब झन् त्यही राष्ट्रियताको जगमा चाहिँ उठेको चाहिँ सरकार भनौँ न को नेतृत्व गरेको चाहिँ अब चाहिँ भनौँ नेतृत्वले पनि चाहिँ अब चाहिँ यस्तो चाहिँ भनौँ न खुलेआम सैनिक चाहिँ अब हस्तक्षेप भइराखेका छ चाहिँ होइन, खुला सिमानाहरू चाहिँ मिचिराखेका छन् होइन।
मिचिराखेको छ।
त्यसमा पनि जाने अब चाहिँ बोल्न गर्न चाहिँ नसक्ने हो भनेपछि त देशै चाहिँ नरहने खतरा भयो। आज अलिकति मिच्यो, भोलि अर्को मिच्छ, भोलि चाहिँ एउटा प्रदेश लान्छ, पर्सि चाहिँ अब चारवटा प्रदेश लान्छ। यस्तो चाहिँ गर्दाखेरि त चाहिँ देशको अस्तित्व पनि पुरै चाहिँ खतरामा हुन्छ। अब त्यो गर्दैन कि त, भारतले गर्दैन कि त भन्ने हो भने त सिक्किम उदाहरण छँदैछ, गर्छ गर्दैन भन्ने कुरा चाहिँ।
सिक्किम खायो, गोवा खायो होइन,
अब अरू पनि अब त्यो उतातिरको कुरा छोडिदिनुहोस्, हाम्रो नजिकैको जाने अब जाने भनौँ न, अब जाने सिक्किम जाने र पछिल्लो जाने अब घटनामा जाने सिक्किम जाने अब चाहिँ खाइसकेपछि होइन उसको खाने चरित्र यथावत चाहिँ छ, त्यो विस्तारवादी जाने अब चाहिँ चरित्र जाने यथावतै छ होइन।
उसले खाइराखेको छ। साम्राज्यवादी चरित्र,
र अब हाम्रो जाने फेरि जाने अब झुक्ने चुक्ने अझ भन्यो भने बिक्ने त्यो चरित्र पनि अब हाम्रो
झुक्ने चुक्ने बिक्ने, यो देखियो नेपाल
यस्तो खालको जाने अब चाहिँ भएपछि त जाने अब राष्ट्रियता पनि चरम सङ्कटमा छ होइन। त्यो पनि दुईवटा प्रकारको छ, एउटा त हो देशै कोल्याप्स हुने, एउटा हो देश विखण्डन हुने। दुइटै जाने नेपालीका निम्ति जाने अब चाहिँ
एकदम खतरा छैन,
असह्य जाने अब जाने भनौँ न कुरा हो। त्यसले गर्दाखेरि अब यस्तो बेलामा चाहिँ राष्ट्रियता र जाने भनौँ क्रान्तिका दुईवटा चाहिँ कुराहरूमा चाहिँ अब नेतृत्व गर्न सक्ने हैसियत पनि भएको, त्यो पृष्ठभूमिबाट पनि आएको, त्यो एउटा चाहिँ अब आफ्ना घोषित मान्यताहरू पनि भएको स्थितिमा चाहिँ हाम्रो सरकारले अथवा चाहिँ अब सरकारको नेतृत्वको हिसाबले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यो गर्न सक्नुपर्छ, सबैलाई समेटेर चाहिँ लान सक्नुपर्छ र बल्ल जाने उहाँ चाहिँ के हुन्छ भने एउटा स्टेट्सम्यानसिप चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ होइन, राजनेताको जाने हैसियत चाहिँ उहाँलाई प्राप्त हुन्छ।
प्राप्त गर्नुहुन्छ।
होइन भनेपछि चाहिँ अब सबै जाने अब इतिहासहरू फेरि धुमिल हुने जाने अब तपाईँको धुलिसात हुने त्यो खालको चाहिँ एउटा खतरा चाहिँ छ भन्ने देख्छु म चाहिँ।
ठिक हो, ओके, ठिक छ। हवस् त, हवस् त, यहाँले आफ्नो महत्त्वपूर्ण समयको लागि हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
र यहाँहरूलाई पनि धन्यवाद। मेरा आफ्ना विचारहरू हाम्रो पार्टीसँग सम्बन्धित, हाम्रो राष्ट्रसँग सम्बन्धित विचारहरू चाहिँ सार्वजनिक गर्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद। हस्।
धन्यवाद। हवस्, thank you.